के भक्तपुर महेशजीको मात्र हो? अहिलेको यो जुन आगलागी तोडफोड यी सबैको जिम्मा यो तत्कालीन सरकार केपी सरकारले चाहिँ जिम्मा लिनुपर्छ। यी अपराधीहरूलाई चाहिँ सबभन्दा जेल हाल्नुपर्छ कि पर्दैन? खै त यिनीहरूलाई एरेस्ट गरेको अहिले दुल्ला दुल्लाबाट निस्केका छैनन्। अब जनता उल्टिसकेपछि के हुँदो रहेछ त उहाँहरूले देख्नु भएन। अहिले दुल्लाबाट निस्केर चाहिँ बोलेर मात्र हुन्छ। उहाँहरूले न्याय पाउनको लागि यी भ्रष्टाचारीलाई जेल नहाली हुँदै हुँदैन। यी भ्रष्टाचारीलाई जेल हालिसकेपछि उहाँको परिवार र नेपाली जनतालाई मात्र तब मात्र चाहिँ नि शान्ति हुन्छ। पार्टी पार्टी पार्टीको कुरा मात्रै गरेर चाहिँ नि पार्टीभन्दा माथि त देश छ भनेर त अब गगनजीले पनि हिँड्न सक्नु पर्यो, महेशजीले पनि हिँड्न सक्नु पर्यो। तर त्यो किसिमको तपाईँको प्रविधिले यो अझ उत्तेजना गराएर अझ भड्खालोतिर लाने हो। महेशजी, यो कुरालाई चाहिँ नि तपाईँले अलिकति संयमतापूर्वक राम्रो गर्नुहोस् न। तपाईँ राम्रो नेता, युवा नेता हुनुहुन्छ, जेएनजीका कुराहरूमा आउनुहोस् त। सधैँ पार्टीकै, सधैँ त्यही तपाईँकै नेताहरूको कारणले गर्दा आज यो घटना घटिरहेछ। तपाईँको नेताहरूले सही गरिदिएको भए आज यो दिनहरू आउँथ्यो। तर एउटा ट्रेनिङ प्राप्त चाहिँ नि सुरक्षाकर्मीहरूले त शक्तिको सिद्धान्तमा त कमभन्दा कम बल प्रयोग गर्ने भनेर तालिम दिएको हुन्छ। यदि गोली हान्ने हो भने घोडा मुनि एउटा घाइते बनाउने हिसाबले उ गरेको छ। अहिले हेर्नुहोस् त, ठ्याङ ठ्याङ टाउकोमा गोली हानेको छ, छातीमा गोली हानेको छ। एउटा नेपालीले अर्को नेपालीलाई मार्ने हो। यिनका सुरक्षाकर्मी चाहिँ नि कालापानी र लिपुलेख जानुपर्ने सुरक्षाकर्मीलाई नेपाली नै मार्नको लागि प्रयोग गर्ने हो। अहिले हेर्नुहोस् त, राष्ट्रिय सभा विघटन गरेको छैन, जो कि त्यो राष्ट्रिय सभामा कुनै पनि विज्ञ व्यक्ति पुगेकै छैन। एउटा पार्टीबाट चाहिँ नि एउटा चाहिँ नि उसलाई मानार्थको रूपमा चाहिँ नि पुरस्कार स्वरूप दिएका व्यक्तिहरू तलब र भत्ता खान कतिले त टिभीमा आएर आफै भनेका छन् त, मैले चाहिँ यहाँबाट भत्ता खाइरहेको छु, न त्यो म कसरी जीविकोपार्जन गर्ने भनेका छन्। एउटा जनताले चुनावबाट हराएका व्यक्तिहरू चाहिँ नि त्यो ठाउँमा चाहिँ नि राष्ट्रिय सभामा गएर पुगेका छन्। भनिसकेपछि त यो राष्ट्रिय सभा नै विघटन भएको छैन, प्रदेश सभा विघटन भएको छैन। यी चिजहरूलाई चाहिँ नि विघटन गरेर जानुपर्छ। पुरै संरचना नै चाहिँ एउटा नयाँ किसिमको अहिलेको क्रान्ति, यो क्रान्ति, यो परिवर्तन भनेको त तपाईँको यतिले पुग्दैन, यो त केही पनि भएकै छैन, यो त पात्र मात्रै परिवर्तन भयो। प्रदेश खारेजीका कुराहरू खै, संहिता खारेजीका कुराहरू खै, कार्यकारिणी प्रधानमन्त्रीका कुराहरू खै, गोली हान्ने व्यक्तिहरूलाई ल्याएर कटघरामा उभ्याउनुपर्छ, गोली हान्न पाइन्छ? यी भ्रष्टाचारीहरूलाई उठ्न दिने होइन। यदि यो भाइ बहिनीहरूलाई चाहिँ नि न्याय दिन र उसको परिवारलाई हामीलाई न्याय दिनुहुन्छ भने यो भ्रष्टाचारीलाई अहिले एरेस्ट गर्नुहोस् र छानबिन सुरु गरिहाल्नु। होइन, अहिले त प्रत्येक नेपालीसँग प्रमाण छ त, खुल्याम रूपमा त आँखाले प्रत्यक्ष देखिरहेछ त। तपाईँको देख्नु भएन यी नेताका घर घरमा चाहिँ कति पैसा निस्किए? एउटा न्याउरी मुसाले जस्तो दुलाबाट टाउको निकालेर धेरै चुलुक मुलुक नगर्नुहोस्। ती नानी केटाकेटीलाई गोली किन हानियो? देशले एउटा परिवर्तन चाहिरहेको छ भन्ने कुराहरू विगतका एक्टिभिटीहरूबाट देखिरहेको थियो। र यो संविधान जुन एउटा संविधानले चाहिँ नि जुन किसिमको एउटा मोडल तयार गरेर अगाडि बढेको थियो, त्यो मोडलले लगभग लगभग काम नगर्ने जस्तो अवस्था आइसकेको थियो। त्यसमा चाहिँ नि अब यङ जेनेरेसन जुन एउटा जेनजीको जेनेरेसनले जुन एउटा आन्दोलन गर्यो, सर्वप्रथम त मैले यो आन्दोलनमा एउटा जुन शहादत प्राप्त गर्ने भाइ बहिनी नानीहरूप्रति र उहाँको परिवारप्रति म दुःख व्यक्त गर्न चाहन्छु। नहुने घटना भइसक्यो र एउटा आमाको काख, एउटा आमालाई जोगाउन जाँदाखेरि अर्को आमाको एउटा काख रित्तिएको थियो। र अब हामी जुनसुकै पार्टीको व्यक्तिहरू भए तापनि एउटा यो बेलामा चाहिँ नि एउटा पार्टीगत स्वार्थभन्दा माथि उठ्नुपर्छ हामीले, र यो कुरालाई हामीले सकारात्मक रूपमा चाहिँ नि हामीले लिनुपर्छ। तर अहिले जुन किसिमले चाहिँ नि देखिएको छ त्यतिले मात्र पुग्ने अवस्था देखिएको छैन र भोलिको दिनमा यही मोडलमा जाने हो भने यो चाहिँ नि अभ्यास जुन एउटा हामीले परिवर्तन ल्याएका थियौँ त्यो परिवर्तन दीर्घकालीन रूपमा जाला जस्तो मलाई लाग्दैन।
तर तपाईँ पूर्व सुरक्षाकर्मी पनि भएको हिसाबले अलिकति 23 गतेतिर फर्काउन चाहे तपाईँलाई। 23 गते जुन घटना भयो, 24 गते जसरी 5 बजे पछाडि आर्मीहरू नै सडकमा आउनुपर्ने अवस्था सिर्जना भयो र आर्मीको भूमिका जुन किसिमले रह्यो त्यो सल्युटयोग्य थियो या थिएन?
हेर्नुहोस्, यो हामी सबैले एउटा बुझ्नुपर्ने कुरा के भने आर्मी भनेको चाहिँ नि त्यो देशको अन्तिम शक्ति हो, अन्तिम शक्ति र आर्मी आफै परिचालन कहिले पनि हुँदैन। एउटा देशमा सुरक्षा परिषद हुन्छ र त्यो सुरक्षा परिषदको चाहिँ नि सदस्यहरूमा चाहिँ नि अब प्रधानमन्त्री लगायत हाम्रा चाहिँ नि सभामुखहरू यिनीहरू चाहिँ नि हुन्छन् र त्यो सेनाको प्रमुख सुप्रिम कमान्डर पहिला राजा हुन्थे भने अहिले त्यसको चाहिँ नि राष्ट्रपतिलाई सुप्रिम कमान्डर मानेको छ। र यी सुरक्षा परिषदले परिचालन गरिसकेपछि मात्र र राष्ट्रपतिले स्वीकृत आदेश दिएपछि मात्र सेना परिचालन हो। कति मान्छेको गुनासो चाहिँ नि सेना ढिला परिचालन भयो कि अथवा सेनाले चाहिँ आफ्नो भूमिका निभाउन सकेन कि भन्ने कुराहरू पनि जनगुनासोहरू यताकता निस्केका छन्। तर त्यो अवस्थामा हेर्नु, सेनालाई त एउटा संविधानभित्र बाँधेर राखेका छन् नि त। र त्यो बेलामा प्रधानमन्त्री सुरक्षा परिषदले निर्णय गरेको थिएन, राष्ट्रपतिले आदेश दिएको थिएन र पछि बल्ल चाहिँ नि सेनाको आफ्नो तयारीको कारणले गर्दाखेरि जति क्षति हुनुपर्ने हो त्यो कम क्षतिले देशमा त परिवर्तन भयो नि।
तर अलिकति फरक विषयले सोच्ने हो भने फेरि आम नेपाली जनता युवाहरूले के भनेका छन् भने युवाहरू 51 जना मरिसके तर नेता र भरौटेहरू बचाउन मात्रै लागि पर्यो सेना भन्छन्। यसलाई चाहिँ कसरी खण्डन गर्ने?
होइन, अब यो यस्तो हो, सेनाले चाहिँ नि ज्यान भन्ने कुरो एउटा नेपालीले अर्को नेपालीको लिने नै होइन, ज्यान भन्ने कुरो त बचाउने हो। र अहिले यत्रा भाइ बहिनीहरूले एउटा चाहिँ नि आफ्नो ज्यानको बलिदान दिइरहँदाखेरि उपलब्धि के भयो त? अहिले उपलब्धि के भएको छ हेर्नुहोस् त। न अन्तरिम संविधान बनेको छ। हुन त मैले यो सरकारको चाहिँ नि उहाँहरूको जुन एउटा प्रति मेरो पूर्ण समर्थन छ, तर त्योभन्दा पनि अझै गर्नुपर्ने कुराहरू यो देशमा त धेरै चिजहरू त थिए त। अब हेर्नुहोस् त, अहिले चाहिँ नि दुलाभित्र पसेर लुकेका न्याउरी मुसा जस्ता निस्केर चाहिँ नि बोल्न थालिसके। अब भोलिका दिनहरूमा चाहिँ नि अब यो 6 महिनामा चुनाव होला नहोला होइन। अब त्यसकारण चाहिँ नि तपाईँको खै त अहिले रुख काटियो, जरा त काट्न सकेन नि त। त्यसकारण चाहिँ यो अन्तरिम संविधान चाहिँ नि जुन एउटा जारी गरेर तपाईँको चाहिँ नि खै यो चाहिँ नि सङ्घ विघटन गरेको खै होइन, स्थानीय तहलाई चाहिँ नि एउटा तपाईँको दलहीन बनाएर लान सकिन्थ्यो। भोलि स्वतन्त्र रूपमा चाहिँ नि वडा चाहिँ नि तपाईँको मेयरमा त अहिले स्वतन्त्र रूपमा जसरी बालेनले जितेका थिए, कुनै पार्टीको चाहिँ नि कार्यकर्ता भएर नआउने किसिमको चाहिँ नि गर्नु पर्थ्यो, संहिता खारेज गरेर जानु पर्थ्यो। अहिले त तपाईँको हेर्नुहोस् यो पात्र मात्रै अब परिवर्तन भएको देखिन्छ। यो पात्रले होला अब 6 महिनाको लागि त यो सेन्टिमेन्टलको लागि केही होला, अब 6 महिनापछि त खै त यो संविधानमा के संशोधन भएको छ र अब त्यही पात्रहरू आउने होइनन् फेरि
त्यो त जुन हिसाबले अहिले पछिल्लो समय सामाजिक सञ्जालदेखि विभिन्न मिडियाहरूमा चर्चाका केन्द्रमा बनिरहेका छन् दुई तीनजना पात्रहरू, जस्तो कि एकातर्फ काङ्ग्रेस नेता महामन्त्री गगन कुमार थापाले त अब हाम्रो संरचना ढलेको हो तर मन ढलेको छैन, आश ढलेको छैन, अझै पनि हामी एकीकृत भएर जान सक्छौँ, हामी जाने हो भन्ने जस्तो अभिव्यक्ति दिइरहँदा एकातर्फ फेरि एमालेका नेता महेश बस्नेतजीले चाहिँ के के भन्नसम्म भ्याउनु भयो भने जेनजी युवाका कमान्डर भनेर आफूलाई चर्चित बनाएका सुदन गुरुङलाई चाहिँ भक्तपुरमा टेकेर देखाऊ जस्ता चेतावनी दिनुभयो। यसलाई चाहिँ कसरी हेर्ने हामी?
होइन। उहाँहरूको यही किसिमको प्रवृत्तिले नै आज त्यो दिन आएका होइनन्। यी पुराना पार्टीका मै हुँ भन्ने व्यक्तिहरूलाई हामीले त बारम्बार र युवाहरूले त बारम्बार उहाँहरूलाई त हामीले चाहिँ नि सजग गराएका थियौँ त। अब तपाईँहरूको भाग्ने दिन आउँछ, तपाईँहरू चाहिँ हेलिकप्टर तयार गर्नुहोस्, अब तपाईँहरूले यो किसिमले गयो भने हुन सक्दैन, संविधानमा चाहिँ नि राम्रा कुराहरू राखौँ, अरू परिवर्तन गर्नुपर्ने कुराहरूलाई चाहिँ नि परिवर्तन गरेर जाउँ भनेर त हामीले यस्ता कुराहरू त गरिरहेको थियौँ नि। अब जनता उल्टिसकेपछि के हुँदो रहेछ त उहाँहरूले देख्नु भएन। अहिले दुलाबाट निस्केर चाहिँ नि बोलेर मात्र हुन्छ, फेरि भोलिका त्यो दिनहरूमा चाहिँ नि किन यो भिडलाई उहाँहरू उत्तेजित बनाउनुहुन्छ? अब त परिवर्तन यो युवाले परिवर्तन गरेर ल्याएको कुरामा त ठिक छ त, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, चाहे माओवादी नै होस्, राम्रा राम्रा व्यक्तिहरू आएर अब देश बनाउनु पर्दैन। सधैँ चाहिँ नि पार्टी पार्टी पार्टीको कुरा मात्रै गरेर चाहिँ नि पार्टीभन्दा माथि त देश छ भनेर त अब गगनजीले पनि हिँड्न सक्नु पऱ्यो, महेशजीले पनि हिँड्न सक्नु पऱ्यो। के भक्तपुर महेशजीको मात्र हो? महेशजी चाहिँ नि अब हुन त त्यो किसिमले मैले उहाँलाई भन्दा त्यति राम्रो नलाग्ला, किनभने यत्रो भौतिक संरचनाहरू क्षति भएको छ, तर त्यो किसिमको तपाईँको प्रविधिले यो अझ उत्तेजना गराएर अझ भड्खालोतिर लाने हो। महेशजी, यो कुरालाई चाहिँ नि तपाईँले अलिकति संयमतापूर्वक राम्रो गर्नुहोस् न। तपाईँ राम्रो नेता, युवा नेता हुनुहुन्छ, जेएनजीका कुराहरूमा आउनुहोस् त। सधैँ पार्टीकै, सधैँ त्यही तपाईँकै नेताहरूको कारणले गर्दा आज यो घटना घटिरहेछ। तपाईँको नेताहरूले सही गरिदिएको भए आज यो दिनहरू आउँथ्यो? हामीले त बारम्बार भनिरहेको थियो त, परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस् भनेर भनिरहेको थियौँ। अब तैपनि विनम्र आग्रह गर्छौँ, हामी पार्टीको स्वार्थभन्दा अलिकति दलीय स्वार्थभन्दा हामी माथि निस्क्यौँ।
तर कता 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 अझै नेपाली जनतालाई केसम्म आकलन गर्न भ्याइसकेका छन् भने अहिले जसरी संविधान संशोधन भएन, अब एक हिसाबले भन्यो भने संसद त विघटन भएको छ, तर पनि कुन हिसाबले लक्षण अगाडि थाहा छैन। तर भोलिका दिनमा यही संविधानलाई मानेर जाने हो र जेनजी पुस्ताले भने जस्तो नगर्ने हो भने यिनै शासकहरू हाबी भए भने भोलि त 51 जनाको ठाउँमा 100 200 जना मर्ने सम्भावना हुनसक्छ भन्ने आकलन गरेका छन्। त्यो हुन सक्ला?
त्यही त हो, हामीले बारम्बार एउटा यही कुरा गरिरहेछौँ, यो देशमा परिवर्तनको खाँचो छ। परिवर्तन केमा भन्दाखेरि संविधानलाई संशोधन गरेर जाने वा परिवर्तन संविधानै अर्को गर्ने। जबकि यो अन्तरिम सरकार बनि नै सकिसकेपछि त यो सरकारहरूले त अहिले जुन किसिमले चाहिँ नि घोषणा गरेका कुराहरू छन्, अब त्यो चिजलाई मेन कुराहरू यहाँ आएकै छैन। खै त तपाईँको परिवर्तनका कुराहरूमा चाहिँ खै यो के अरे तपाईँको चाहिँ नि संविधानका कुराहरू आउनु पर्दैन। अहिले व्यक्ति परिवर्तन भएर 6 महिनापछि के हुन्छ? यो के पनि हुनेवाला छैन। त्यसकारण चाहिँ नि अब पुनः यो चिजलाई चाहिँ नि अब बन्ने अन्तरिम सरकारले अन्तरिम संविधान घोषणा गरेर यी चिजहरूमा चाहिँ नि अगाडि बढ्नुपर्छ। होइन भने तपाईँको यो हात्ती आयो हात्ती आयो फुस्सा र यो चाहिँ नि जुन एउटा शहादत प्राप्त गरेका नानीहरूले समेत उहाँहरूले चाहिँ नि न्याय पाउँदैन। यो सरकारले त सबभन्दा पहिला त घोषणा गरेर जानु पर्दैन। यी अपराधीहरूलाई चाहिँ नि सबभन्दा जेल हाल्नुपर्छ कि पर्दैन? खै त यिनीहरूलाई एरेस्ट गरेको अहिले दुल्ला दुल्लाबाट निस्केका छैनन्, एरेस्ट गर्नुपर्छ कि पर्दैन? शहीद घोषणा गर्नु त ठिक छ, शहीद घोषणा गर्ने एउटा राहत दिने भन्ने कुराहरू त्यो प्याकेज उहाँहरूको परिवारले त यो मात्रै चाहेको पक्कै पनि होइन।
भनेपछि भनिदिनुहोस् न त, तपाईँले पहिला अहिले जसरी जुर्मुराएका छन् पुराना भ्रष्टाचारहरू, तिनलाई कारवाही गर्नु पर्दैन भनिरहँदाखेरि नेपाली युवाले जेनजी पुस्ताहरूले जुन किसिमको कारवाही गरे त्यो जायज थियो थिएन, अथवा अहिलेको सरकारले ती भ्रष्टहरूलाई चाहिँ कुन खालको कारवाही गर्नु पर्थ्यो?
होइन, तपाईँको अहिले जुन किसिमको तपाईँले कुरा गरिरहनु भएको छ यो पूर्ण रूपमा तत्कालीन सरकारको जिम्मेवारी हुन्छ। हेर्नुहोस्, किनभने त्यो सरकारले यो वातावरण कसरी ल्यायो, किन यो के अरे विद्यार्थी स्टुडेन्ट र यत्र जनतामाथि किन गोली चलायो? शक्तिको सिद्धान्त त एउटा ट्रेनिङ प्राप्त चाहिँ नि सुरक्षाकर्मीहरूले त शक्तिको सिद्धान्तमा त कमभन्दा कम बल प्रयोग गर्ने भनेर तालिम दिएको हुन्छ। यदि गोली हान्ने हो भने घोडा मुनि एउटा घाइते बनाउने हिसाबले उ गरेको छ। अहिले हेर्नुहोस् त, ठ्याङ ठ्याङ टाउकोमा गोली हानेको छ, छातीमा गोली हानेको छ। एउटा नेपालीले अर्को नेपालीलाई मार्ने हो? यिनका सुरक्षाकर्मी चाहिँ नि काला पानी र लिपुलेख जानुपर्ने सुरक्षाकर्मीलाई नेपाली नै मार्नको लागि प्रयोग गर्ने हो? त्यसकारण चाहिँ नि यो हेर्नुहोस्, पुरै नेपाल एउटा पुनर्संरचना गरेर जानुपर्छ। र अब यो चिजहरू गर्न सकेन भने एउटा 6 महिनाको लागि त यो सेन्टिमेन्टल यो तरिकाले बन्ला। अहिलेका जुन पात्रहरू सरकारमा आउनु भएको छ उहाँहरू पनि अब राम्रै पात्रहरू, एउटा जनताले रुचाएका पात्रहरू आउनु भएको छ। तर यो के 6 महिनाको लागि मात्र हो त? 6 महिनापछिको के हो त? त्यसकारण चाहिँ नि यो पुरै संविधानलाई नै परिवर्तन गरेर जानु जरुरी छ।
जसरी पात्र वाइज कुरा गर्दाखेरि गृह मन्त्रालयमा अहिले ओम प्रकाश अर्यालजी बालेन शाहका कानुनी सल्लाहकार आउनुभएको छ। अब ऊर्जा मन्त्रालयको रूपमा कुलमान घिसिङ आउनुभएको छ भने अब अर्थ मन्त्रालयमा चाहिँ रामेश्वर खनालजी आउनुभएको छ। एक एक पात्रलाई अलिकति तपाईँको मूल्याङ्कनबाट एनालाइज गर्दाखेरि पात्रहरूको विगतदेखि लिएर अहिले अब गर्न सक्ने गतिविधि ठिक होला या नहोला?
हेर्नुहोस्, देश चलाउने कुरामा पात्रले केही प्रतिशत फरक पार्छ भने सिस्टमले धेरै कुराहरू फरक पार्छ। हामी सिस्टम परिवर्तन गर्नै सकेका छैनौँ। सिस्टम परिवर्तन नगरिकन भोलि यही संविधान, यही नियम कानुन यहीले के गर्नुहुन्छ? एकजना उहाँहरू अहिले जुन प्रिय पात्रहरू एउटा जनताको रूपमा राम्रो बनेर आउनु भएको छ, उहाँहरूको चाहिँ नि जुन एउटा मैले उहाँहरूको विषयमा म एकदम सकारात्मक छु। तर के भने जस्तो रक्षाको कुराहरू आइरहेछ, तपाईँको चाहिँ नि कुनै कुराहरू आउँछ भने, गृहको कुरा आइरहेछ भनेपछि त अलि एक्सपर्टिज व्यक्ति जो एउटा सुरक्षामा दखल भएका व्यक्तिहरू भोलि पऱ्यो भने चाहिँ नि साँच्चै नै एउटा युनिफर्म र हतियार लिएर चाहिँ नि कालापानी लिपुलेक जान सक्ने टाइपका व्यक्तिहरू छ त, ती व्यक्तिहरूलाई पहिचान गर्नु पर्यो।
तर रक्षाको कुरामा सुरक्षाकर्मीकै भूमिकामा भएको व्यक्ति भयो भने राम्रो भनिरहँदाखेरि प्रेमसिंह बस्नेतजीलाई रक्षाको विषयमा एउटा चर्चाको विषय छ, उहाँ हुनुभयो भने ठिक हुन्छ हुँदैन?
होइन, व्यक्तिगत रूपमा मैले यो हुनुपर्छ ऊ हुनुपर्छ भन्दा पनि जे भए नि उहाँ एउटा जनरल साहब हो, एउटा चाहिँ नि देशको लागि बोल्ने, एउटा चाहिँ नि सेनामा चाहिँ नि एउटा विज्ञ प्राप्त गरेको व्यक्ति हो। तर मैले व्यक्तिगत रूपमा प्रेमसिंह बस्नेत नै हुनुपर्छ, यो नै हुनुपर्छ भन्ने हिसाबले म पनि एउटा उच्च पदस्थ एउटा आर्मीमा पुगिसकेका व्यक्तिले त्यसरी व्यक्ति तोकिरहनुभन्दा पनि त्यति चाहिँ नि उहुनु होला, तर उहाँ चाहिँ नि क्वालिफाइड हुनुहुन्छ।
भनेपछि अब मलाई भनिदिनुहोस्, अब 1 2 3 सरकार कुन हिसाबले अगाडि बढ्यो भने देशले निकास पाउँछ अथवा ती शहादत प्राप्त गरेका 51 जना भन्दा बेसी जेनजी पुस्ताहरूले न्याय पाउन सक्ला?
सबभन्दा पहिला तपाईँको यो चाहिँ नि संविधानलाई खारेज गरेर अन्तरिम संविधान बनाउनुपर्छ र यो जुन 46 सालदेखि जुन उच्च पदस्थमा पुगेका मन्त्री तथा चाहिँ नि जुन एउटा कर्मचारीहरूको चाहिँ नि सम्पत्ति र उनीहरूको नातेदारसम्मको सम्पत्ति छानबिन गरेर विदेशमा रहेको सम्पत्तिलाई छानबिन गरेर चाहिँ नि त्यसलाई राष्ट्रियकरण गरेर जुन क्षति भएका कुरालाई चाहिँ नि त्यसलाई निर्माण गर्नुपर्छ र चाहिँ नि जुन एउटा संहिता आर्थिक रूपमा यो देशले संहिता धान्न सक्दैन भनेर हामीले जुन भनिरहेका छौँ र यो संहितालाई चाहिँ नि खारेज गर्नुपर्छ। किनभने तपाईँको राष्ट्रिय सभा र सङ्घीय यो प्रदेश सभा भने त पार्टीमा चाहिँ नि त्यो सङ्घमा नअटाएका कार्यकर्तालाई चाहिँ नि गरी खान दिने ठाउँ हो। अहिले हेर्नुहोस् त राष्ट्रिय सभा विघटन गरेको छैन, जो कि त्यो राष्ट्रिय सभामा कुनै पनि विज्ञ व्यक्ति पुगेकै छैन। एउटा पार्टीबाट चाहिँ नि एउटा चाहिँ नि उसलाई मानार्थको रूपमा चाहिँ नि पुरस्कार स्वरूप दिएका व्यक्तिहरू तलब र भत्ता खान कतिले त टिभीमा आएर आफै भनेका छन् त, मैले चाहिँ यहाँबाट भत्ता खाइरहेको छु, न त्यो म कसरी जीविकोपार्जन गर्ने भनेका छन्। एउटा जनताले चुनावबाट हराएका व्यक्तिहरू चाहिँ नि त्यो ठाउँमा चाहिँ नि राष्ट्रिय सभामा गएर पुगेका छन्। भनिसकेपछि त यो राष्ट्रिय सभा नै विघटन भएको छैन, प्रदेश सभा विघटन भएको छैन, यी चिजहरूलाई चाहिँ नि विघटन गरेर जानुपर्छ। पुरै संरचना नै चाहिँ एउटा नयाँ किसिमको अहिलेको क्रान्ति, यो क्रान्ति यो परिवर्तन भनेको त तपाईँको यतिले पुग्दैन, यो त केही पनि भएकै छैन, यो त पात्र मात्रै परिवर्तन भयो। यो पात्र परिवर्तन भएपछि 6 महिनापछि त हेर्नुहोस् यो केही पनि हुँदैन, उल्टो
कुन कुन किसिमको क्रान्ति चाहिएको थियो?
होइन। तपाईँको त यो संविधानै परिवर्तन गरेर यो संविधानलाई नै गरेर नयाँ किसिमको संरचना गर्नुपर्छ। मैले अघि भने एउटा चाहिँ नि खै यो चाहिँ नि प्रदेश खारेजीका कुराहरू खै, संहिता खारेजीका कुराहरू खै, कार्यकारिणी प्रधानमन्त्रीका कुराहरू खै, नेपाललाई चाहिँ नि एउटा हिन्दू राष्ट्र चाहिँ नि तपाईँको आर्थिक रूपमा पनि चाहिँ नि एउटा हिन्दू राष्ट्र बनायो भने पहिचान चाहिँ नि हुनेको लागि कुराहरू खै, त्यो हिन्दू राष्ट्र हुँदा र नहुँदाको फरक के भयो त अहिले? त्यो त हामीले त्यसलाई त हामीले चाहिँ नि समीक्षा गर्न सकिन्छ नि। एउटा चाहिँ नि हिन्दू राष्ट्र भनेपछि तपाईँको नेपालको मात्रै चाहिँ नि नेपालीको लागि मात्रै यो हिन्दू राष्ट्र थिएन, संसारमा रहेका चाहिँ सबै हिन्दूहरूले चाहिँ नि गौरवको विषय थियो। हामीहरूको यहाँ चाहिँ पशुपतिनाथ, तपाईँको चाहिँ नि लुम्बिनी, तपाईँको चाहिँ नि के अरे तपाईँको हाम्रो उतापट्टि चाहिँ नि मुक्तिनाथ, यो ठाउँमा त पर्यटक आउँथे त। त्यो पर्यटक आउँदाखेरि चाहिँ त्यो पर्यटकले 1% मात्रै हिन्दू यो संसारको हिन्दू ल्याउन सक्यो भने पनि आर्थिक रूपमा चाहिँ नि नेपाल माथि जान्थेन, बेरोजगारी समस्या समाधान हुन्थेन। हामीले त तपाईँको चाहिँ नि त्यो चिजहरूलाई चाहिँ नि मूल्याङ्कनै नगरी पहिला पनि त खै पहिलाको संविधानको उसमा चाहिँ नि जनताबाट चाहिँ नि सुझाव लिएका जम्मै रद्दीका टोकरीमा हालेका होइनन्। खै राज संस्थाको कुरा खै, राजा एउटा सुरक्षित नभएको देशमा चाहिँ नि के हुँदो रहेछ भन्ने कुरो अस्ति देखिएन। त्यसकारण चाहिँ नि पहिले पहिले हामीले यस्ता कुराहरूलाई विचार गर्न नसकेर यस्ता कुराहरूको संस्था जस्ता चिजहरूलाई हामीले बाहिर राखेर आज हामी यो दुर्गति भोगिरहेका छौँ। सकारात्मक रूपमा हामी 10 वर्ष अगाडि यङ जेनेरेसन आएको त छ, तर आर्थिक रूपमा त यो यङ जेनेरेसन यो चिज हामी त फेरि 20 वर्ष पछाडि त पुग्यौँ नि, भौतिक संरचनाहरू त ध्वस्त भए, ती चिजहरू बन्न त टाइम लाग्छ। त्यसकारण चाहिँ नि मैले सम्पूर्ण यो जेनजीका युवा पुस्ताहरूलाई म चाहिँ नि के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जुन किसिमले चाहिँ एउटा आन्दोलन गरिरहनु भएको छ त्यो आन्दोलन एकदम सकारात्मक छ र सकारात्मक हिसाबमा तपाईँहरूले जुन चिज गर्नुपर्ने थियो त्यो चिज गर्न सकिरहनु भएको छैन। तपाईँहरू अहिले त्यो अलिकति देश चलाउने जस्तो कुरामा चाहिँ नि तपाईँहरू चाहिँ नि अलि मेच्योर भएर चाहिँ नि तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो सुझाव छ, यो देश बचाउनुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, तपाईँहरूलाई गोली हान्ने व्यक्तिहरूलाई ल्याएर कटघरामा उभ्याउनुपर्छ। गोली हान्न पाइन्छ? आज तपाईँ हाम्रो घरको परिवार परेन र चाहिँ नि तपाईँको ए भन्ने लाग्यो होला, त्यो घरमा परिवारमा पर्ने व्यक्तिहरूलाई अहिले कस्तो भइरहेछ, हामीलाई कस्तो भइरहेछ? अस्तिको सेन्टिमेन्टल भनेको चाहिँ नि हेर्नुहोस् त, अब यी पार्टीहरूले महिनौ दिनदेखि तयारी गरेर मासु भात खुवाएर काठमाडौँ भ्यालीभन्दा बाहिरबाट ल्याउँदा त यिनीहरूका चाहिँ नि 2500 भन्दा यिनीहरूका उमेर चाहिँ नि कार्यकर्ता यिनीहरूका चाहिँ नि हुन्थेनन् भने अस्ति कसरी काठमाडौँ उपत्यका चाहिँ नि लगायत अन्य नेपालका कति ठाउँहरूमा चाहिँ नि जनताहरू उठेर आए, फेरि त्यो दिन नआओस्। त्यसकारण चाहिँ नि यी भ्रष्टाचारीहरूलाई उठ्न दिने होइन। तपाईँहरूले पनि एउटा सही रूपमा एउटा मान्छेहरू पहिचान गर्नुहोस्, एउटा सामाजिक सञ्जालदेखि लिएर एउटा पार्टीगत उसमा एउटा उमेरको हदभन्दा पनि तपाईँहरूले चाहिँ नि राम्रो मान्छेहरूलाई ल्याएर अब देश बनाउने नै हो, भन्नै पर्छ र बनाउनु पर्छ।
तर अलिकति फरक दृष्टिकोणले हेर्ने हो भने जसरी तिनकुनेको घटनामा दुईजना व्यक्तिले शहादत प्राप्त गरे र अहिले 51 भन्दा माथिले शहादत प्राप्त गर्दाखेरि त्यो बेलामा सरकार एमाले काङ्ग्रेस माओवादीको सरकार हुँदा पनि एकजना युवाको अथवा एक व्यक्तिको मूल्य 10 लाख रहेछ भने अहिले पनि त्यति धेरै मृत्यु हुँदा पनि उही 10 लाख नै रहेछ। भनेपछि एउटा युवा मर्दा 10 लाखले टार्दा रहेछन्, युवाको मूल्य 10 लाख मात्र रहेछ होइन त?
अब हेर्नुहोस्, अब यो परिस्थितिमा हामीले अब मूल्याङ्कन गर्दाखेरि पक्कै पनि एउटा हामीले पैसासँग तुलना गर्नु हुँदैन। अहिले जे जति यो हामीहरूका नानीहरू चाहिँ नि जुन एउटा उहाँहरूको मृत्यु भइरहेछ, यो कुरा गर्दाखेरि फेरि यो अर्कै किसिमको एउटा जनतामा सेन्टिमेन्टल आएर अर्कै हुन्छ। यो बेलामा हामीले सकारात्मक कुराहरू मात्रै गर्नुपर्छ। र मेरो भनाइ के हो भने उहाँहरूले न्याय पाउनको लागि यी भ्रष्टाचारीलाई जेल नहाली हुँदै हुँदैन। यी भ्रष्टाचारीलाई जेल हालिसकेपछि उहाँको परिवार र नेपाली जनतालाई मात्र तब मात्र चाहिँ नि शान्ति हुन्छ। खै त अब यो मैले फेरि पुनः पनि मैले अहिले यो नयाँ सरकारलाई अनुरोध गरेँ, यो तपाईँहरूले जुन एउटा मन्त्रीहरू बनिरहनु भएको छ, तपाईँहरू मन्त्रालयतिर गइरहनु भएको छ, यी हिजो अस्तिका यी सेन्टिमेन्टलका कुराहरूको डिसिजन यो के पनि होइन। यहाँ त एउटा चाहिँ सिस्टमको कुरा छ, तपाईँको सिस्टमको कुरा छ। यो सिस्टमको कुरामा जानुहोस्, संविधान परिवर्तन गर्ने कुराहरूमा अगाडि बढ्नु पर्यो। भोलि चाहिँ नि निर्वाचन प्रक्रियाको कुराहरूमा अगाडि जानु पर्यो, शासकीय स्वरूपको प्रक्रियामा चाहिँ नि सोच्नु पर्यो, यो देशलाई आर्थिक रूपमा चाहिँ नि कसरी सबल बनाउनुपर्छ त्यो सोच्नु पर्यो। भोलि यही तरिकाले 6 महिनापछि चाहिँ नि यही निर्वाचन पद्धतिले यही तरिकाले गर्दाखेरि देश माथि जान्छ। अब त तपाईँको त सङ्घमा चाहिँ नि प्रदेश खारेजी हुनु पर्यो, सङ्घमा चाहिँ नि कति सांसद थोरै सांसदहरू ल्याउनु पर्यो। खै यी कुराहरू खै त तपाईँहरूले त्यस कारण चाहिँ नि यो जरा काट्न सकेको छैन। हेर्नुहोस्, फेरि यो चाहिँ नि अझै अर्कै तरिकाले पलाएर आएर यो देश चाहिँ नि भोलि एउटा फेलर स्टेटतिर चाहिँ नि जान सक्छ।
त्यसो भए भनिदिनुहोस्, नेपाली जनताले बुझ्ने हिसाबले यी जरा नै नष्ट गर्ने औषधि र अचुक औषधि चाहिँ के हुन सक्ला?
संविधान परिवर्तन गर्ने हो, अहिले भइरहेको संविधानलाई परिवर्तन गरेर जाउँ। खै कार्यकारिणी प्रधानमन्त्री भनेको खै त
त्यो भयो भने समस्या समाधान हुन्छ।
डेफिनेटली समस्या हुन्छ
भोलिका दिनमा यिनीहरू नै चुनाव लडेर जितेर आयो भने के गर्ने फेरि?
होइन। तपाईँको त अहिलेको त सिस्टम फरक छ नि त। तपाईँले अहिले हेर्नुहोस् न, सङ्घमा के हुन्छ, 165 जना उ गर्नको लागि चाहिँ नि तपाईँको प्रत्यक्ष निर्वाचित भएर 165 जना आउँछ, सरकार बन्नलाई 185 चाहिन्छ।
होइन, यता सुन्नु न,
समानुपातिक चाहिँ नि तपाईँको समानुपातिक भनेको पार्टीले टिका लाएर दिएको चाहिँ नि सांसद हो। यी सांसदहरू आफ्नो सांसद पद जान्छ भनेर यिनीहरूले चाहिँ नि कुनै पनि हालतमा चाहिँ नि नराम्रो कुरालाई भए पनि यिनीहरूले चाहिँ समर्थन गर्छन्। त्यसकारण चाहिँ नि समानुपातिक भन्ने कुराहरू खारेज गरेर जान सक्नु पर्यो, प्रदेश खारेजी गरेर जान सक्नु पर्यो। स्थानीय तहमा मैले अघि पनि बारम्बार तपाईँलाई निवेदन गरिरहेको छु चाहिँ एउटा निर्दलीय एउटा चाहिँ नि कुनै पार्टीको नभई चाहिँ नि आउनु पर्यो। कार्यकारिणी प्रधानमन्त्री चाहिँ नि जनताले चुन्ने हो भने चाहिँ नि तपाईँको चाहिँ नि बालेन जस्ता चाहिँ नि युवाहरूले चाहिँ नि भोट पाएर आउन सक्छन्। होइन भने त तपाईँको यो चिज परिवर्तन गरेर जान सकेन भने त हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ, अरू के भन्नु।
होइन, मैले भन्न खोजेको नि, जसरी एमाले काङ्ग्रेसका 7 लाख 8 लाख कार्यकर्ताहरू सक्रिय कार्यकर्ताहरू छन्, भोलिका दिनमा फेरि यिनी नै चुनाव लडेर आएर यिनीहरूले नै जितेर आयो भने ती साधत प्राप्त गरेका युवाको रगत त त्यत्तिकै खेर जाने भयो भन्न खोजेको मैले।
त्यही त भने मैले त्यो जुन तपाईँको पोइन्टमा छ मैले भनेकै त्यही हो। त्यसको लागि संविधान परिवर्तन गर्नुपर्छ। संविधान
भनेपछि संविधान परिवर्तन गर्ने, पुराना पुनः के अरे जति पनि पुरानाहरू छन् तिनीहरूलाई चाहिँ खडा हुन नदिने, त्यही मात्रै हो अहिले त।
होइन, अब खडा हुन दिने नदिने भन्ने त एउटा संविधानले गर्ने कुराहरूमा स्वतन्त्र नेपाली नागरिक जो पनि सक्छ होइन।
तर अहिलेको संविधानमा त प्रधानमन्त्री बन्न तिनवटा मात्रै पात्र उपयुक्त, त्यहाँ त्यो पनि प्रचण्ड माओवा के अरे प्रचण्ड र केपी ओलीजी र शेरबहादुर देउवा मात्रै बन्न मिल्ने छ भन्ने छ।
त्यही त त्यो सिस्टमलाई तोड्न सक्नु पर्यो। हामीले त्यो सिस्टम तोड्नै सकेनौँ। खै त यो क्रान्तिले तोडेको खै त।
त्यसकारण चाहिँ त यसलाई तोड्न सक्नु पऱ्यो कि कार्यकारिणी प्रधानमन्त्री भन्ने बित्तिकै तपाईँको नेपाल अधिराज्यभरि त यङ जेनेरेसनले भोट हालिसकेपछि त भोलि सक्षम मान्छे आउँदैन। त्यसले चाहिँ 5 वर्ष चाहिँ एउटा 4 वर्ष चाहिँ उसले देश चलाउने होइन।
कस्तो को खालको अहिलेको पछिल्लो परिवेशमा हेर्ने भने र अहिले जति पनि चर्चित अनुहारहरू छन् यिनीहरूमध्ये को प्रधानमन्त्रीको रूपमा आयो भने देशले निकास पाउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, त्यो त तपाईँको
अलिकति एनालाइज गर्दा जस्तो कि बालेनजीको नाम लिइहाल्नुभयो अगाडि, त्यस्ता पात्रहरू आउन सक्छन् भनिरहँदा के बालेन आयो भने चाहिँ एक किसिमको देशले निकास पाउन सक्छ जस्तो लाग्छ?
होइन, यो हेर्नुहोस्, यो देशमा सयौँ बालेन छन्। त्यसकारण चाहिँ नि त्यो निर्वाचनले सयौँ बालेन त्यो बेलामा एउटा प्रतिस्पर्धामा सबैजना आउँछन्। अहिले एउटा उहाँ एउटा काठमाडौँ उसको चाहिँ नि मेयर हुनुहुन्छ र मेयर भएको कारणले उहाँको जुन काम गराइ छ त्यो गरेर जनताले त्यो कुरालाई एउटा पपुलरिटी मानेका हुन् र हामीले एकै व्यक्ति एउटै ऊ मात्रै ठिक भनेर त्यसरी भन्दा पनि हामीले सयौँ बालेन निकाल्न सक्नुपर्छ।
तर एकातर्फ दुर्गा प्रसाई अहिलेको प्रधानमन्त्री भएको भए चाहिँ ठिक हुन्थ्यो भन्ने पनि पात्र छन्, तिनलाई चाहिँ के भन्नुहुन्छ?
होइन, मैले व्यक्तिगत रूपमा हेर्नुहोस्, मैले यो कसैलाई केही भन्ने अवस्था थिएन, किनभने त्यो भन्न पनि हुँदैन, किनभने अब उहाँ कसरी आउनुभयो, के आउनुभयो, कसरी गर्नुभयो भन्ने कुराहरू त्यो जनताले समयले मूल्याङ्कन गर्ने कुराहरू हो। त्यसकारण चाहिँ नि मैले भनिहालेँ, यो संविधानलाई परिवर्तन गरेर सही सिस्टम लिएर आउँ, सही सिस्टम ल्याएपछि सही मान्छे आफै आउँछ।
हस्, हामी संवादको अन्तिममा छौँ। अहिले भर्खरै मात्र सुशीलाजी प्रधानमन्त्री हुनुभएको छ, उहाँको कार्यकाल सफल बनाउनका लागि तपाईँबाट दुईवटा तिनवटा भनौँ, तिनवटा कुनै आह्वान गर्न चाहनुहुन्छ, यो यो काम गर्दा तपाईँ सफल हुन सक्नुहुन्छ भन्ने केही भन्न चाहनुहुन्छ?
मैले सर्वप्रथम त मैले उहाँको कार्यकाललाई पहिले पनि मैले समर्थन गरेकै छु, किनभने एउटा म परिवर्तन चाहने व्यक्ति हुँ। एउटा पार्टीको स्वार्थभन्दा माथि उठ्नुपर्छ र एउटा देशलाई परेको बेलामा चाहिँ नि सबै एक ठाउँमा आउनुपर्छ भन्ने व्यक्ति हुँ। त्यसकारण मैले उहाँलाई चाहिँ नि एउटा सर्वोच्च अदालतको चाहिँ नि एउटा पूर्व प्रधान न्यायाधीश जस्तो हुनुहुन्छ। अहिले देशलाई चाहिँ एउटा निकासा निकाल्नमा उहाँको गहन भूमिका छ। त्यसकारण चाहिँ नि तपाईँ आँट गर्नुहोस्, तपाईँले आँट गर्नुपर्छ र तपाईँको साथमा यत्रो युवा छन्, हामी छौँ, तपाईँले आँट गर्नुहोस्, यो देशको संविधान परिवर्तन गरेरै जानुपर्छ। सबभन्दा पहिला तपाईँले चाहिँ एउटा अन्तरिम सरकार गठन गर्नुभएको छ, यो संविधानलाई खारेज गरेर कार्यकारिणी प्रधानमन्त्रीको चाहिँ नि तपाईँले कार्यकारिणी प्रधानमन्त्री, यो चाहिँ नि प्रदेश खारेजीका कुराहरू र भ्रष्टाचारीलाई यदि यो भाइ बहिनीहरूलाई चाहिँ नि न्याय दिन र उसको परिवारलाई हामीलाई न्याय दिनुहुन्छ भने यो भ्रष्टाचारीलाई अहिले एरेस्ट गर्नुहोस् र छानबिन सुरु गरिहाल्नुहोस्।
तर तपाईँ त पूर्व सुरक्षाकर्मी पनि, तपाईँहरूसँग त एक एक भ्रष्टका प्रमाण हुन्छन् भन्ने चर्चा छ, त्यस्तो प्रमाण तपाईँहरू उपलब्ध गराउन सक्नुहुन्छ?
होइन, अहिलेको जेनेरेसन डिजिटल जमानाको जेनेरेसनमा अहिलेको यो जेएनजीसँग नहोला, प्रमाण त जेएनजीसँग सबै छ त।
तर पूर्व सुरक्षाकर्मीहरूले नि मसँग प्रमाण छ, भ्रष्ट को छ म प्रमाण दिन्छु भन्ने जस्ता अभिव्यक्ति दिएको सुनेको थिएँ, के भन्नु?
होइन, अहिले त प्रत्येक नेपालीसँग प्रमाण छ त। खुल्याम रूपमा तपाईँको हेर्नुहोस्, यो प्रमाण भन्ने कुरो कस्तो हुन्छ भने नीतिगत भ्रष्टाचारमा प्रमाण हुँदैन। यिनीहरूले नीतिगत भ्रष्टाचार गरेका छन्। नीतिगत भ्रष्टाचारमा तपाईँले कसरी प्रमाण हुन्छ? अख्तियारीमा लगेर आफ्नो मान्छे लगेर राखेका छन्, तपाईँको चाहिँ नि न्यायाधीश चाहिँ नि दलीय उसबाट चाहिँ नि तपाईँको कोटामा चाहिँ नि जान्छन्, राजनीतिक नियुक्तिहरू चाहिँ यिनीहरूका आफ्ना कार्यकर्ताहरू जान्छन्। अनि कसरी प्रमाण हुन्छ? प्रमाण त सबै नेपाली प्रमाण हो, आँखाले प्रत्यक्ष देखिरहेछ त। तपाईँको देख्नु भएन यी नेताका घर घरमा चाहिँ कति पैसा निस्किए? खै त बजारमा अलिकति अगाडि बजारमा पैसा छैन, बजारमा पैसा छैन, खोइ पैसा खोइ पैसा भने त अहिले त पैसा त देखियो त कहाँ रहेछ? एउटै व्यक्ति घरमा कति पैसा रहेछ देखियो त। जनता उर्लेर आइसकिसकेपछि तपाईँहरूको के भयो? र अहिले चाहिँ नि एउटा न्याउरी मुसाले जस्तो दुलाबाट टाउको निकालेर धेरै चुलुक मुलुक नगर्नुहोस्। अब देश बनाउने हो। सबै पार्टीमा नराम्रा मान्छे मात्रै छैनन्, राम्रा मान्छे पनि हुनुहुन्छ, चाहे पार्टी जुनसुकै होस्। त्यस कारण चाहिँ नि राम्रा मान्छेहरू आएर अब चाहिँ नि देश बनाउनु पर्छ।
मिरोजी फेरि यो भनिरहँदा नि कानुनले प्रमाण खोज्छ भन्यो भने
होइन, कानुनले प्रमाण खोज्छ भने पनि तपाईँको चाहिँ नि 62-63 को आन्दोलनमा तपाईँको चाहिँ नि माओवादीलाई कति सङ्ख्यामा चाहिँ नि त्यो संसदमा ल्याएर घुसारिएका, त्यो बेला चाहिँ नि के कानुन चाहिँदैन? त्यो बेलामा संविधान चाहिँदैन? आफ्नो फेभरमा भइन्छ नि संविधान ठिक, आफ्नो फेभरमा छैन नि संविधान बेठिक भन्ने हुन्छ। अहिलेको यो जुन आगलागी तोडफोड यी सबैको जिम्मा यो तत्कालीन सरकार केपी सरकारले चाहिँ जिम्मा लिनुपर्छ।
यो अवस्था कसले ल्यायो? अहिले चाहिँ नि के त्यो व्यक्ति ऊ गरेर चाहिँ नि त्यो कारवाही गर्छौँ यो गर्छौँ भनेर चाहिँ नि देखेर हुन्छ? पहिला त इन्भाइरोमेन्ट कसले ल्यायो? ती नानी केटाकेटीलाई गोली किन हानियो? त्यसकारण चाहिँ नि अब यो सबै मिलेर चाहिँ नि अब एउटा देश बनाउने अवस्था आएको छ। यो सरकारलाई हामीले सहयोग गरौँ र यो सरकारले यो मन्त्रालयतिर गएर यो एउटा पपुलारिटीको लागि चाहिँ नि गऱ्यो भने 6 महिनाको लागि चाहिँ यी चिजहरू धेरै राम्रो देखिन्छ, तर 6 महिनापछि त्यही व्यक्ति एउटा पात्र चेन्ज गरेर यही सिस्टममा आउँछन् र देश योभन्दा भयावह स्थितिमा आउँछ, राज्य फेलर स्टेट चाहिन्छ जान्छ र चाहिँ नि विदेशीले हस्तक्षेप गर्छ र विदेशीले हस्तक्षेप नगर्ने सरकार चाहिँ नि बन्न सक्नु पऱ्यो नि त।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि हामी आभारी छौँ। महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
ल, मेरो पनि यो तपाईँको स्टुडियोसम्म बोलाएर एउटा दुई शब्द राख्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि एउटा मिडिया भनेको परिवर्तन गर्ने नै एउटा मिडियाले हो। तपाईँहरूले सही व्यक्ति, सही मान्छे र सही कुरालाई जसरी उजागर गर्नुभएको छ, यही कुरा चाहिँ नि तपाईँहरूले चाहिँ नि यो देशलाई तपाईँहरू जस्तो चाहिँ नि एउटा मिडियाकर्मीको आवश्यकता छ। एउटा कुनै दलीय स्वार्थ, एउटा व्यक्तिगत स्वार्थभन्दा नि माथि उठ्नुहोस् र हामी जस्ता एउटा व्यक्तिलाई ल्याएर तपाईँहरूले चाहिँ नि जुन किसिमले एउटा इन्टरभ्यू दिने, एउटा राष्ट्रको लागि बोल्ने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।